हेर्न त्यो केटालाई, कस्तो कालो, कस्तो घिनलाग्दो।
फेरि अदा पनि दिन थाल्नु भएको छ।
अलिअलि मात्रै हो, त्यस्तो अदा होइन।
भयो क्या?
मलाई दिदी हाँस्ने स्टाइल कस्तो मनपर्छ नि, कसरी हाँस्नुहुन्छ क्या, यसरी गरेर हाँस्नुहुन्छ कि कस्तो कस्तो क्युट गरी हाँस्नुहुन्छ, एकदम क्युट हुनुहुन्छ क्या हाँस्ने बेलामा। टिकटक सेलिब्रेटी नहुनु त्यस्तो टिकटक सेलिब्रेटी त बनाएको छैन होला त्यस्तो।
जुन आइफोन 6 मार्केटमा आएछ नि है।
ए हो र, के को? एप्पलको?
होइन, भुइँकटरको।
भन्ने आएन कि पेटबाट निक्लेछ यहाँ नि यताबाट निक्लेको छैन।
यत्रा चमेली भइसके ग्यार खान्छन् यिनीहरू। यदि त खुट्टा पसार्छु, हातले डङ डङ पुछेर खान्छु।
फर्केर भन्छ।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु। तपाईँहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। नयाँ केही कुराकानी गर्नेछौँ, तर पुरानो व्यक्ति हुनुहुन्छ मसँग, किनकि ठुलो पर्दाको दर्शकको लागि उहाँको नौलो हुनुहुन्न र पक्कै उहाँको अन्तर्वार्तालाई एकदमै राम्रो, एकदमै मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यति बेला मसँग अमिता गुरुङ हुनुहुन्छ, उहाँको फ्यामिलीसँगको उहाँसँगको कुराकानी चाहिँ तपाईँहरू समक्ष राखिसकेको छु। आज विशेष कुराकानी हुनेछ। उहाँले पहिलो म्युजिक भिडियो मा सुटिङ गरिसक्नु भएको छ, उहाँको सङ आउँदैछ, पक्कै त्यो सङलाई पनि साथ सहयोग दिनुहोला। र यति बेला मसँग अमिता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। पुनः तपाईँलाई स्वागत छ।
Thank you, नमस्ते।
के छ सन्चो राम्रै?
एकदम
कस्तो भइरहेको छ पोखरादेखि काठमाडौँसम्मको यात्रा?
रमाइलो, एकदम रमाइलो भइरहेको छ।
पोखरा रमाइलो लाग्यो काठमाडौँ?
दुइटै रमाइलो, त्यहाँ बस्यो नि त्यहीँ रमाइलो, यहाँ बस्यो नि यहीँ रमाइलो।
कस्तो भयो त सुटिङ त्यसो भए?
एकदम राम्रै भयो। हजुर हजुर
राम्रै भयो। डान्सिङ नम्बर छ कि क्या होइन?
हजुर, डान्सिङ नम्बर फन्नी टाइप छ, रमाइलो छ, एकदम एन्टरटेनिङ छ।
तपाईँलाई फेरि कमेडीमा देख्दै आउनु भएको, आजकल त अब फेरि अदा पनि दिन थाल्नु भएको छ।
अलिअलि मात्रै हो, त्यस्तो अदा होइन।
फेरि अनि मेकअप पुरा तपाईँलाई सिम्पल देखिरहेको होइन, मेकअपमा देख्दाखेरि दर्शकलाई फेरि अलिक गाह्रो होला नि त। कस्तो लाग्यो आफैले आफैलाई मेकअप गर्दा?
होला,
मैले त खै अमिता कहाँ छ भने खोजिरहेको थिएँ कि
खोइ कस्तो अर्कै देखेछ भन्नुभएको थियो सबैजनाले।
अमिता हो यो, मलाई त त्यो भएको भनेपछि होइन।
तर फर्स्ट टाइम चाहिँ हेभी मेकअप गरेको थिएँ, जस रमाइलो थियो, सबै कुरा राम्रो भएछ।
नयाँ एक्सपिरियन्स।
हजुर हजुर, नयाँ एक्सपिरियन्स भयो। अब दर्शकहरूले किन किन यही फेसमा त जहिले देखेन, नयाँ रूप देखाउँ न भनेर मेकअप
डान्स गरी अमिताको नयाँ लुक आउँदैछ।
के धैर्य राख्नु होला।
ओके, अनि गीतको बारेमा थोरै बुझौँ होइन, कस्तो खालको गीत छ भनौँ?
एकदम डान्सिङ नम्बर जस्तै जस्तै एकदम एन्टरटेनिङ छ, फन्नी पनि छ।
डान्स गर्न आउँछ, कतिको डान्स गर्नुभयो?
हजुर डान्स, हजुर ठिकै, हजुर डान्सिङ म नि अलिअलि टुच्च डान्स मान्छु। सन्तोष दाजु नि अलिअलि टुच्च हुनुहुन्छ। अनि क्रु छ हाम्रो, क्रु मेम्बर सबैजना एकदमै एकदम मेहनत गर्नुभयो सबैजनाले। त होस्, तपाईँहरूलाई एकदम मनपर्छ होला। हामीले एकदम हार्डवर्क गरेको छौँ। प्लिज भिडियो अब रिलिज भएपछि एकदम माया गरिदिनु होला भिडियोलाई।
आउँछ।
अब केही छुट्यो, अब केही अब उहाँहरूलाई अब केहीमा चित्त बुझेन भने नि अब केही भनिदिनु, के अरे कमेन्टमा लेखिदिने भयो नि हुन्छ, त्यही भन्छ।
के छ कन्टिन्युटी दिने विचार छ कि छैन? सुटिङ गर्न कतिको गाह्रो हुँदो रहेछ?
हजुर, गाह्रै हुने रहेछ नि अलिक अब होइन,
खाना भोक लागेर बेला खाना नै पाउँदैन।
यस्तो हो के, अब एक्टिङ अब रोल गर्ने बेलामा चाहिँ अब जस्तै टिकटकमा बनाए जस्तै हुने है। अब टिकटकमा पनि त्यस्तै एक्सप्रेसन दिनु पऱ्यो, त्यहाँ पनि त्यस्तै गर्नु पऱ्यो, त्यही हो। अब घरिघरि त्यो ड्रेसहरू फेर्नुपर्छ है, फेरि यताउता अर्को अर्को ठाउँमा जानुपर्छ, त्यसमा अलिअलि गाह्रो गाह्रो जस्तो लाग्यो है। घरिघरि के दुख्ने, कहिले डल्लै लडिजाने हुने कहिले कहिले, तर एकदम रमाइलो, एकदम एकदम मेमोरेबल भयो हिजो। हजुर
मेमोरेबल भयो। सन्तोष लामासँग काम गर्नुभएको छ होइन, कस्तो रह्यो उहाँसँग काम?
एकदम उहाँ र म त एकदमै हजुर हजुर हामी दुइटा एकदमै दुइटै एउटै फनी फनी टाइपको।
फ्रेन्ड जोनमा पुगिसक्नु
फर्स्टमा चाहिँ नि कस्तो अब फर्स्टमा चाहिँ अब सिरियस भएर बोल्यो, पछि त सुटमा झ्याम्मिँदै जाने बेला दुईजनाको एकअर्काको रूपलाई प्रस्फुटन भइगयो। दुईजना एकदम फ्रेन्डली, उहाँ नि एकदम फ्रेन्डली हुनुहुन्छ है। उहाँले नि एकदम मिहिनेत गर्नुभएको छ। अब उहाँ नि यही गीतको उहाँ हो गायककार, अनि एकदम एकदम राम्रो हुनुहुन्छ उहाँ नि।
जस्तो अब सेलिब्रेटीवाला फिल आइरह होला होइन, कतिजना अब टिकटक म देखिरहेको थिएँ, टिकटक अब तपाईँले सुटिङ गर्दा पनि बाहिरको मान्छेहरू आएर झुम्मिने खालको होइन, त्यो फिलिङ कस्तो हुँदो रहेछ?
त्यो ठिकै भनौँ, त्यस्तो सेलिब्रेटी भन्नाले नि ल सबैजनाले मलाई चिन्नु भएको छ, त्यही ठुलो कुरा हो।
मलाई चिन्नु चाहिँ
अब सेलिब्रेटी हुन त अझै अझै पुग्न छ नि त्यस्तो त।
टिकटक सेलिब्रेटी
हजुर, टिकटक सेलिब्रेटी नहुनु त्यस्तो टिकटक सेलिब्रेटी त बनाएको छैन होला त्यस्तो। अब चिन्नसम्म पुर्याउनु भएको छ, त्यही हो, बेस बनाइदिनु भएको छ टिकटकले गरेर, त्यही हो।
चिन्नु चाहिँ हुन्छ।
हजुर,
सेल्फी खिच्न कतिको आउनुहुन्छ?
होइन आउनुहुन्छ नि, आउनुहुन्छ, हजुर आउनुहुन्छ।
आउनुहुन्छ।
तपाईँको एकदम ठुलो फ्यान हो भनेर भन्नुहुन्छ, एकदम खुसी लाग्छ मलाई त सबैजनाले त्यसो अब झन् मसित बोल्न आउँदा मलाई एकदम खुसी लाग्छ झन् मलाई।
अब आजकल अब डान्सिङ नम्बरतिर पनि डान्समा पनि इन्ट्रेस्ट भन्ने सुने मैले, के छ डान्समा पनि इन्ट्रेस्ट?
डान्स हजुर इन्ट्रेस्ट छ, अब गर्न त गर्छु है, त्यति ठिकै गर्छु।
सिङ्गिङ, डान्सिङ, एक्टिङ अब के के गर्न बाँकी छ? अब गर्ने के हो? अरूलाई गर्न केही दिने होइन कि क्या?
होइन त्यस्तो होइन।
त्यस्तो अब कन्टिन्युटी जान सक्छ होइन यसको प्रतिक्रिया पछाडि।
हजुर हजुर हजुर
एकदम धेरै अफरहरू आइरहेको छ होइन, म्युजिक भिडियोदेखि लिएर एकदम आइरहेको छ नि त, अहिले त म्युजिक भिडियोमै आइरह होला होइन, किन लेट? थोरै अलि लेट भयो नि होइन?
होइन, मेरो इक्जाम थियो, दुईचोटि लगातार इक्जाम भयो नि त मेरो, अनि त्यस कारणले हो। अनि त्यति फर्स्टमा त्यही एकचोटि चाहिँ यही क्रुबाटै, म अहिले जुन नाच्छु नि क्रु, त्यही क्रुबाटै आएको थियो एउटा म्युजिक भिडियो। अब त्यो चाहिँ मेरो इक्जामको कारणले म गर्न पाइनँ। अनि अहिले फेरि फेरि एकदम रिक्वेस्ट गर्नुभयो नि त, अनि सन्तोष लामाज्यूको पनि रहेछ, अनि हुन्छ भनेर हामी काठमाडौँ नै घुमेको छैनौँ, काठमाडौँ नै घुम्न हुन्छ, त्यही भएर सबैसित भेट्न नि हुन्छ भनेर।
काठमाडौँ आएपछि त कति इन्टरभ्यू एकदम धेरै ऊ भइरह होला होइन, झन् थाकिरह होला।
हजुर त्यस्तै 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 इन्टरभ्यू दिँदा ठिकै हो, त्यस्तो थाक्ने त होइन।
त्यसै रमाइलो भइरहेछ काठमाडौँ बसाइ भनौँ यसको मतलब।
हजुर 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 हजुर।
कता कता घुम्ने प्लान छ कि फर्किहाल्ने?
खै अब घुम्ने त यस्तो बाटो के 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 ठमेल यसरी घुमिरहेछु घरिघरिमा, अनि त्यही हो, भाटभटेनी यता यता हिजो अलिअलि कता कता घुमेँ, नयाँ नयाँ ठाउँ पऱ्यो, सुटिङ स्पटमा नयाँ नयाँ ठाउँ भयो नि त, अनि त्यही ठाउँहरू देखेँ, राम्रो एकदम राम्रो राम्रो एकदम।
जस्तो नेपाली कलाकारहरूले पनि तपाईँलाई माया गर्नु भएको छ, म पनि उहाँको एकदम फ्यान हो होइन, जस्तो निर्मल दाईले पनि लेखेको जस्तो देखेको थिएँ, निर्मल दाई गैँडा याद छ नि, गैँडा भनेर खेल्नुहुन्थ्यो नि, उहाँले पनि अब म पनि एकदम फ्यान हो भनिदिनुहोस् ल भनेर अनुराग दाईकोमा चाहिँ मैले कमेन्ट गरेको देखाएको थिएँ होइन। एकदम वरिष्ठ वरिष्ठ कलाकारहरूले यसरी सपोर्ट गरिराख्नु भएको छ। के छ फिल्ममा इन्ट्रेस्ट छ?
हजुर इन्ट्रेस्ट छ भनौँ है, अब इन्ट्रेस्ट छ। अनि पछि अब गरे पनि अब मेरो फर्स्टमा अब पढाइ भनेको ठुलो हुन्छ नि त, अब जति माथि पुगे नि पढाइ, अब पढाइ त उस हुन्छ नि त, कति पढेको यस्तो त हुन्छ, त्यही भएर फर्स्टमा चाहिँ पढाइलाई अब फर्स्टमा निरन्तर दिने।
एकदम कन्टिन्युटी
अब त्यो भनेको चाहिँ आफूलाई अब ब्रेक टाइम हुन्छ नि, अब कति पढिराख्ने हुन्छ नि, अब छुट्टी हुन्छ नि त्यति बेला होइन, त्यति बेलातिर गर्ने सोचमा छु। अब अहिले नि त त्यस्तै भयो नि, मेरो इक्जाम छ, अब 1 मन्थ होलिडे छ, अनि त्यसोमा के गर्ने अब है, अब म्युजिक भिडियो गरौँ न त, उस पनि हुन्छ हामीलाई, अझ फ्रेस पनि हुन्छ, अनि उस पनि हुन्छ नि त, एक्सपिरियन्स पनि हुन्छ नि त, अनि सबै फ्यामिली जाम कस्तो हुने रहेछ है, न्यू एक्सपिरियन्स।
फ्रेस नै हुन्छ। नर्भस भएन क्यामेरा फेस गर्दा सुरुमा?
हजुर भएन मलाई त, मलाई त केही भएन नि त, खै नर्भस फिल भएन मलाई त,
ए के भएन? ए यस्तै हो टिकटक त वरिपरि भएर होला होइन।
त्यस्तो टिकटक त होइन भनेर नर्भस चाहिँ भएन, म आफूमा चाहिँ कन्फिडेन्ट थिएँ, त्यही हो।
भएन।
ओके, यसो धेरै सपोर्टको कुरा भइरहेको थियो होइन, कस्तो खुसी लाग्छ कि के मलाई यस्तो नेपाली फिल्म इन्डस्ट्रीबाट पनि कमसे यसरी सपोर्ट आइरहेको छ भन्ने पनि भइरहेको होला नि त।
एकदम एकदम खुसी लाग्छ मलाई, एकदम वार्म फिल भएको छ। सबैजनाले एकदम माया गरिदिनु भएको छ है। कति धेरै कलाकारहरूले, कति धेरै एक्ट्रेस एक्टरहरूले मलाई कति यसो भनिदिनु भएको छ, झन् मलाई कस्तो सपोर्ट, झन् मलाई हौसला पाएको छ भनौँ होइन। त्यही हो हजुर, एकदम खुसी छु म।
तपाईँले टिकटक बनाउने होइन, कसै कसैको फलो गरेर हुन्छ होइन, अब इफ मैले अन्तर्वार्ता लिन्छु भने पनि मैले कसैलाई फलो गरेर हुन सक्छु होइन, जो कोहीलाई भए पनि। तपाईँले चाहिँ विशेष गरेर कसको एकदम टिकटक चाहिँ मनपर्छ तपाईँलाई विशेष?
मलाई टिकटक युजर सबैजना एकदम राम्रो हुन्छ।
बेस्ट लाग्ने हुन्छ नि त, अब एउटा वान अफ the favourite, अब अन्तर्वार्ता लिने धेरै हुनुहुन्छ होला होइन, त्यसमा पनि अब मलाई ऋषि सर मनपर्न सक्छ होइन।
हजुर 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 हजुर। अब मैले धेरै जस्तो अब गर्ने कमेडी बेसमा हो नि त। अब कमेडी बेस थुप्रैले पनि गर्नुहुन्छ है, मैले मात्रै होइन। तर अब इन्सपायर भन्ने कमेडी बेसमा चाहिँ म आफै इन्ट्रेस्ट लगाएर पनि हो, कोहीबाट यस्तो इन्सपायर पनि भएको होइन। अब आफूलाई मनमा हजुर हजुर।
इन्सपायर भन्नाले राम्रो लाग्ने कि उहाँको टिकटक चाहिँ मलाई राम्रो लाग्छ भन्ने।
ए मलाई रेशमा घिमिरे दिदी अनि दुईजना ट्विन्स दिदीहरू हुन्छ नि, उहाँहरूको एकदम राम्रो लाग्छ। अनि थुप्रै हुनुहुन्छ नि एकदम राम्रो राम्रो त, सबै एकदम राम्रो गर्नुहुन्छ।
सबै आएको जति सबै राम्रो गर्नुहुन्छ, हामीलाई एक्टिङ आउँदैन, हामीले पनि राम्रो गर्छ।
हजुर गीतमा त राम्रो गर्नुहुन्छ नि त, अनि गीतमा पनि राम्रो भयो भने कस्तो दामी हुन्छ। रेशमा दिदीले कस्तो राम्रो गर्नुहुन्छ। अनि मैले कि गीतहरूमा गर्न मन लाग्यो भने उहाँको हेर्छु कि एक्सप्रेसन कसरी गर्नुहुन्छ कसो। त्यही मैले रेशमा घिमिरे दिदीको चाहिँ धेरै गीतहरू गर्ने बेलामा दिदीको हेर्छु। हजुर हजुर
रेशमालाई चाहिँ फलो गर्नुहुन्छ। जस्तो कमेडियनमा जब कहिलेकाहीँ छोरा मान्छे बनेर नि गरिरहेको हुनुहुन्छ, धेरैजनाको अब प्रश्न पनि आइरहेको होला यो होइन, सहज चाहिँ छोरी मान्छे बनेर गर्दा हुन्छ या छोरा मान्छे?
हजुर। सबैजना मैले धेरै जसोले केटा मान्छे जुङ्गा सुङ्गा बनाएर है त्यस्तो गरेको मन पराउनुहुन्छ। अनि मैले त्यस्तो त्यस्तो गरेर गऱ्यो भने कति राम्रो राम्रो कमेन्टहरू दिनुहुन्छ, त्यसको लागि एकदम धन्यवाद भन्न चाहन्छु है। सबैजनाले के अमिताले यस्तोमै सुहाउँछ भन्नुहुन्छ कि, किनकि मेरो फेस कटहरू केटाको जस्तो देख्छ अरे घरिघरि है, त्यस्तो भन्नुहुन्छ। अनि त्यही जुङ्गा सुङ्गा बनाएर गरेको अनि एकदम फनी टाइपको अनि त्यस्तो गरेको एकदम रुचाउनुहुन्छ हजुर।
मन पराउनुहुन्छ। तपाईँलाई सहज चाहिँ कुन लाग्छ?
अनि त्यस्तै गर्ने भन्नु मलाई त गर्दा गर्दा कम्फर्टेबल सबैमा लाग्छ नि। गर्न आफू उस हुनु पर्यो, गर्न सक्छु भनेर उस गर्नु पर्यो, त्यही हो। सब सक्छु गर्न त, तर धेरै जस्तो चाहिँ केटाको गर्न रमाइलो लाग्छ कि, केटाहरूको भोइसबाट गर्न के मजा लाग्छ।
अब गीत पनि गाउनुहुन्छ तपाईँले, हाम्रो दर्शकलाई थाहा छ गीत गाइसक्नु भएको छ होइन, अब फ्यामिलीबाट पनि यति राम्रो सपोर्ट छ, अहिले पनि सबैजना फ्यामिलीसँगै आउनु भएको छ कि के छ?
हजुर सबै फ्यामिली सबै सँगै आएको घुम्ने काठमाडौँमा।
रमाइलो भइरहेको छ त्यसो।
हजुर हजुर एकदम रमाइलो भएछ।
ड्याडीलाई बिचरा फोन उठाउँदा ठिक्क होला होइन।
त्यो काठमाडौँ आएपछि ड्याडीको टिन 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 बजेको बजे।
Oh my God, एकदम पक्कै रमाइलो के गर्नु होइन अब।
हजुर हुन्छ।
सो नेपाली फिल्म क्षेत्रमा चाहिँ कसको को जस्तो बन्ने मन छ? इफ भोलि गएर कलाकार तपाईँ हुनुभयो भने चाहिँ को कलाकार जस्तो म पनि यस्तै एक्टिङ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ रहर हुन्छ नि एउटा नायक नायिकामा चाहिँ।
हजुर मलाई चाहिँ एकदम अब कमेडी बेसमा एकदम मनपर्छ। दिपा दिजूहरू, उहाँहरूको एकदम हुन्छ नि छक्का पन्जा ग्रुपहरू एकदम राम्रो लाग्छ मलाई उहाँहरू। अनि
कसैको छक्का पन्जा ग्रुपबाट कसैको एक्टिङ गर्नु पऱ्यो भने कसको याद आउँछ होला, याद छ कि?
मलाई छक्का पन्जाबाट त्यस्तो याद चाहिँ छैन, तर मलाई के सबैको रोल एकदम राम्रो लाग्छ कि त्यो केमिस्ट्री एकदम दामी लाग्छ मलाई, त्यही हो। हजुर।
अब जस्तो लभ स्टोरी मुभीहरू हेरिराख्नुहुन्छ होला होइन,
लभ स्टोरी मुभी ठिकै हेर्छु।
त्यसमा विशेष गरी तपाईँ कमेडी नै हेर्नुहुन्छ होला।
हजुर कमेडी
दिपादीको क्यारिकेचर गर्न आउँछ?
आउनु मलाई त दिदी कस्तो मजाले
माग्ने बुढा आउँदैन,
त्यो त हुन्छ नि उस फेरि character.
not like mimicry चाहिँ आउँदैन, त्यो एक्टिङ चाहिँ आउँछ I know तपाईँलाई होइन।
हजुर हजुर। अनि होइन कि फेरि त्यस्तो उस गर्न फेरि उहाँहरूको माग्ने बुढा दाजुहरू जस्तो गर्न फेरि गेटअपहरू लगायो भने राम्रो देख्छ कि, यत्तिकै गर्दा फेरि राम्रो देख्दैन। अनि फेरि अलि हुन्छ नि अलि हेर्ने बित्तिकै बाहिरको त्यो हेर्ने बित्तिकै क्लिक गर्न अगाडि त्यो गेटअप हेर्नुहुन्छ नि त, अनि इन्ट्रेस्टिङ लाग्यो हेर्नुहुन्छ नि त, त्यही गेटअपले फर्स्टमा एट्र्याक्ट गर्ने हो नि त। अनि गेटअप बिना त राम्रो देख्दैन होला त्यस्तो गर्न त।
यो गेटअपमा कसको दिउँ होला? आँचल शर्माको?
आँचलको गरौँ न त।
भयो, मलाई त आउन्न नि त।
उहाँ मुभीहरू हेर्नुहुन्छ होला, फिल्म त अब पक्कै उहाँले पनि कमेडी फिल्म त गर्नुभएको छ नि, बोल्ने तरिका चाहिँ कस्तो हुन्छ होला आँचलको?
उहाँको
आँचल के म चाहिँ अमिता भएँ यति बेला होइन, र तपाईँ चाहिँ आँचल हुनुभयो क्या।
मलाई दिदी हाँस्ने स्टाइल कस्तो मनपर्छ नि, कसरी हाँस्नुहुन्छ क्या, यसरी गरेर हाँस्नुहुन्छ कि कस्तो कस्तो क्युट गरी हाँस्नुहुन्छ, एकदम क्युट हुनुहुन्छ कि हाँस्ने बेलामा।
एकदमै आँचल।
हाम्रो मामुको फेभरेट हो नि। हो, एकदम फेभरेट हुनुहुन्छ। हाम्रो मामुले कति कुरा गर्नुहुन्छ उहाँको नि है। अनि अहिले दाल भातमा खेल्नुभयो नि होइन है, एकदम राम्रो लाग्छ।
त्यसमा उहाँको हाँसो चाहिँ मनपर्छ। पूजा शर्माको
पूजा दिदी, दिदीको त मैले पहिला उस हेरेको थिएँ क्या हो, हजुर प्रेम गीत हेर्नु हेरेको थिएँ, त्यस्तो याद चाहिँ भएन भाइ।
प्रेमगीत।
तर
तपाईँलाई मैले सुने परमिता आर्यल मनपर्छ भन्ने कुरा सुनेको थिएँ होइन, परमिताको त्यसै फलो गर्नुहुन्छ होला, के चाहिँ मनपर्छ परमिताको?
हजुर परमिता उहाँ एकदम एकदम हुन्छ नि, एकदम हजुर हजुर एकदम के एकदम राम्रो हुन्छ कि हजुर।
बोल्ने
के दिदीको बिहेभियरहरू हुन्छ नि एकदम कस्तो हुन्छ नि, एकदम उस भएर हिँड्नुहुन्छ के मलाई त्यो। हजुर एकदम भन्ने आएन कि पेटबाट निक्लेछ यहाँ नि यताबाट निक्लेको छैन।
कन्फिडेन्स लेभल होइन।
एकदम उहाँ मलाई एकदम राम्रो लाग्छ कि उहाँको बिहेभियर एटिट्युडहरू के एकदम मनपर्छ मलाई उहाँको।
अनि हिरोमा को मनपर्छ?
हिरोमा सबैजना राम्रो हुन्छ,
प्रदीप, अनमोल, पल।
सबैजना आफ्नै उसमा एकदम राम्रो।
प्रदीपसँग त भेट पनि भएको थियो क्या होइन, कस्तो लाग्यो?
हजुर हजुर भेट भयो, एकदम रमाइलो, एकदम क्युट हुनुहुन्छ उहाँ त एकदम, कस्तो फ्रेन्डली पनि हुनुहुन्छ।
एकदम फनी होइन।
हजुर
कुन चाहिँ कुरा क्युट लाग्यो प्रदीपको?
स्माइल स्माइल कस्तो मजाले हाँस्नुहुन्छ।
आज सबैको हाँसो निकालिरहेको छ हामीले।
एकदम मनपर्छ, सबैजना एकदम राम्रो हुनुहुन्छ।
जस्तो अब कहिले काहीँ मुभीको प्रमोसनहरूको कुरा हुन्छ होइन, मुभीको प्रमोसनमा पनि तपाईँलाई अब यो यसमा टिकटक बनाइदिनु न भनेर भन्ने कुराहरू पनि आइरह होला होइन, कतिको आउँछ त्यस्तो?
हजुर आउँछु नि, म त बनाइदिन्छु, मलाई त रमाइलो लाग्छ, मलाई त एकदम खुसी लाग्छ। अब मलाई त एकदम खुसी लाग्छ, म त गर्छु। अनि उहाँले नभने पनि मलाई त गर्नु मन लाग्छ, म चाहिँ गरिदिन्छु कहिले चाहिँ। अनि अब कहिले कहिले अब कोही त फिल्म आएको थाहा हुन्न नि त कहिले कहिले त, अनि एकदम एकदम चलिरहेको मैले सुनिरहने उसहरू त मैले गरिदिन्छु न त। अनि न त उहाँहरूले नि भन्नुहुन्छ त्यस्तो उस गर्नु न त गरिदिन्छु म।
मजा आउँछ।
एकदम रमाइलो लाग्छ मलाई त गीतहरूमा के त्यो फनी फनी गर्न त रमाइलो लाग्छ झन्।
जस्तो यो पारिश्रमिकको कुराहरू आउँछ होइन, अमिताको म्युजिक भिडियोको पारिश्रमिक चाहिँ कति हो अहिले?
पारिश्रमिक भनेको
भनेको लाइक हुन्छ नि, के भन्छ यादै आएन, मतलब काम गरे बापत पाउने हुन्छ नि।
थाहा छैन मलाई त,
ड्याडीलाई थाहा होला।
खोइ थाहा छैन मलाई त।
यति लाख लियो अमिताले फेरि सुनाउनु पर्यो।
त्यस्तो लाग्दो लिँदो हो भई,
त्यो मुभीमा गएपछि होला डिमान्ड होइन।
खै त्यो नि थाहा छैन।
जस्ट फन होइन, अब उहाँको कति छ पारिश्रमिक त्यो त थाहा भएन, अब पछि म चाहिँ सोध्छु ड्याडीसँग कति रहेछ होइन। र पक्कै अब हामी केही टिकटक गर्छौँ होइन, एकदम धेरै अस्ति नै पनि कुराहरू आइरहेको छ, केही नयाँ कुराकानी छ भन्नुपर्ने
छैन, त्यस्तो त केही छैन।
कि? अब फेरि भर्खर ल्याभनमा हुनुहुन्छ होइन, स्कुलतिर कलेजतिर पनि एकदम फलो गर्ने भेटिरहन सक्छ, यो बेलामा माया प्रेम पनि बस्छ अरे होइन। यता फर्केर भन्छ
होइन, त्यस्तो छैन। सबै फ्यानहरू मेरो सबै उस हो फ्यानहरू। अब मेरो जति मलाई कति जतिले माया गरिदिन्छ, जतिले सपोर्ट गरिदिन्छ, उहाँ हो सबै मेरो लभ
लभ
लभ।
के अलिअलि छ भन्ने पनि सुनेको थिएँ मैले, हो र कलेजतिर केही छ तपाईँले मन पराउने कि?
छैन
तपाईँलाई मन पराउने त कति हुनुहुन्छ होइन, ड्याडीले सुन्नु भएको छैन कि?
छैन मेरो नि, म सबैजनालाई माया गर्छु, सबैजनालाई रेस्पेक्ट गर्छु। त्यही।
वान अफ the best भनेर त हुनुहुन्न अहिले चाहिँ होइन तत्काललाई। ओके, सो पक्कै अब हामी टिकटकतर्फ लाग्छ, तपाईँलाई पनि केही होइन नयाँ केही अमिताको अभिनय प्रस्तुत गर्छ, हेर्दै गर्नु होला, इन्डिङमा फेरि आउँछु म।
हेर्न त्यो केटालाई, कस्तो कालो, कस्तो घिनलाग्दो।
आइफोन 6 मार्केटमा आएछ नि है।
ए हो र, के को? एप्पलको?
होइन, भुइँ कटरको। किन्ने कि एउटा?
यत्रा चमेली भइसके के आएर खान्छन् उनीहरू? यति त खुट्टा पसार्छु, हातले डङ डङ पुछेर खान्छु।
सो तपाईँले टिकटक पनि हेरिसक्नु भएको छ, मेरो पनि अलिअलि, अमिताको त एकदम वाउ नै हुन्छ होइन। सो कस्तो कस्तो रह्यो?
हजुर पनि वाउ नै छ, दामी मजा आयो।
सो पक्कै पनि के छ दर्शकलाई यति राम्रो माया दिनुभएको छ, तपाईँले आफ्नो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई एकदम thank you, उहाँहरूलाई सधैँ thank you, म सधैँ thank you भइरहेको, म सधैँ thank you भन्छु। एकदम एकदम यति माया दिनुभएको छ है, मैले सोचेको पनि थिएन यति माया पाउँछु भनेर। अनि तर उहाँहरूले त्यस्तो मैले नसोचेको कुरा गराइदिनु भएको छ। एकदम खुसी लाग्छ। यसरी नै सपोर्ट गरिदिनु होला अब आउने आउने दिनहरूमा नि है। अब हाम्रो नयाँ अब मेरो फर्स्ट म्युजिक भिडियो आउँदैछ हाम्रो सन्तोष लामा दाजुसित अनि हाम्रो क्रुसित एउटा, अनि मन पराइदिनु होला, छिट्टै नै आउँछ। त्यो भिडियोलाई नि मेरो भिडियो जसरी मन पराइदिनु भयो त्यसरी नै मन पराइदिनु होला। एकदम हजुरहरूलाई एकदम मनोरञ्जन हुन्छ होला त्यो भिडियोले, त्यही भन्न चाहन्छु।
Okay, thank you very much. अनि करियरमा अझै सफलताको धेरै धेरै शुभकामना छ।
Thank you.